हेटौँडा सिस्नेरी कुलेखानी सड़क खण्ड अन्तर्गत मकवानपुरको देउरालीमा आज अपराह्न भारतीय नम्बर प्लेटको जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। JH 01 BG 7207 नम्बरको जीप दुर्घटनामा अरू चारजना घाइते भएका छन्। मृतकको शनाखत हुन सकेको छैन। घाइतेलाई उद्धार गरी अस्पताल पुर्याइएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैगरी धादिङको काउलेबाट धादिङ बेसीतर्फ गुडेको जीप आज बिहान नीलकण्ठ नगरपालिकाको जुरेथुममा दुर्घटना हुँदा दुई बालिकाको घटनास्थलमै मृत्यु भएको छ। घटनामा अन्य 5 जना गम्भीर घाइते भएका छन्। बा 10 प 6866 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा विद्यालय जान लागेकी वर्ष 10 की अनिशा मगर र 7 वर्षकी आशिका मगरको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 4 जनाको उपचारका लागि काठमाडौँ ल्याइएको छ भने एकजना घाइतेको जिल्ला अस्पताल धादिङ बेसीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालको विवादबारे छलफल गर्न बसेको स्थायी समितिको बैठक बिना निष्कर्ष टुंगिएको छ। युवा संघको विवाद मिलाउन पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा आज बसेको समितिको बैठक बिना निष्कर्ष टुंगिएको एमालेका सचिव योगेश भट्टराईले बताउनुभयो। बैठकमा उपाध्यक्ष भीम रावलले शनिबार र आइतबार युवा संघ नेपालको हेटौँडा र काठमाडौँमा भएको छुट्टा छुट्टै बैठकबारे अध्यक्ष केपी शर्मा ओलीको ध्यानाकर्षण गराउनु भएको थियो। तर अध्यक्ष ओली विवादबारे छलफल गर्न तयार नभएको एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले बताएको छ। यसैगरी बैठकमा अध्यक्ष ओलीले पदाधिकारी र केन्द्रीय सदस्यहरूको कार्यविभाजन महासचिव ईश्वर पोखरेललाई प्रस्तुत गर्न निर्देशन दिएपछि वरिष्ठ नेता नेपाल पक्षका सदस्यहरूले यस अघिको निर्णय अनुसार सचिवालय बैठकमा छलफल गरेर मात्र कार्यविभाजनलाई अघि बढाउन माग गरेका छन्। अध्यक्ष ओलीले आफ्नो घरबाट पार्टी चलाउन खोजेको भन्दै नेपालले बैठक बहिष्कार गरेको नेपाल पक्षका नेताहरूले बताएका छन्। 4 दिन अघि अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच युवा संघको दुवै समूहको भेला रोक्ने सहमति भए पनि संस्थापन र वरिष्ठ नेता नेपाल पक्षका नेताहरूले त्यसको उल्लंघन गर्दै हेटौँडा र काठमाडौँमा छुट्टा छुट्टै भेला गरेका थिए। पार्टी अनुशासन आयोग र युवा फाँटको निर्देशन अनुसार शनिबार हेटौँडामा गर्ने भनिएको राष्ट्रिय सम्मेलनलाई संस्थापन पक्षले दोस्रो विस्तारित भेलाको नाम दिएर युवा संघको भेला गरेको थियो। नेपाल पक्षले राजधानीमा पुष्पलाल मदन भण्डारी केन्द्रीय पुस्तकालयको नाममा संघको भेला गरेको थियो। हेटौँडा र काठमाडौँमा भएको दुवै भेलालाई आफ्नो पक्षका शीर्ष नेताहरूले सम्बोधन समेत गरेका थिए। नेपाल राष्ट्र ब्याङ्कका नवनियुक्त गभर्नर चिरञ्जीवी नेपालले क्रिस्टल फाइनान्सका निक्षेपकर्ताको रकम फिर्ता दिने निर्णय सदर गर्दै कार्यभार सुरु गर्नुभएको छ। गभर्नर नेपालले समस्याग्रस्त घोषित भई खारेजीमा लैजाने तयारी भइरहेको क्रिस्टल फाइनान्सको संस्थागत निक्षेपकर्तालाई 1 करोड़ रूपियाँ फिर्ता गर्न स्वीकृति दिने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। कार्यभार सम्हाल्दै उहाँले वित्तीय स्थायित्व नै आफ्नो मुख्य लक्ष्य भएको प्रतिक्रिया दिनुभएको छ।
प्राथमिकता वित्तीय स्थायित्व हो र दोस्रो प्राथमिकता पनि वित्तीय स्थायित्व हो, तेस्रो प्राथमिकता पनि वित्तीय स्थायित्व हो।
औपचारिक रूपमा काम थाले लगत्तै नेपाल राष्ट्र ब्याङ्कको मुख्यालयमा आयोजित कार्यक्रममा गभर्नर नेपालले केन्द्रीय ब्याङ्कको प्रभावलाई कम हुन नदिई अर्थतन्त्रको गतिलाई नियमित बनाउने प्राथमिकतामा 3 क्षेत्र रहेको बताउनुभयो।
देशको अर्थतन्त्रलाई आउने दिनमा अझै राम्रो अगाडि जाने वातावरण चाहिँ बनाउनु मेरो पहिलो कर्तव्य हुन्छ। त्यसपछि दोस्रो कर्तव्यमा यस ब्याङ्कको जुन एउटा गरिमामय उपस्थिति छ र यसको एउटा प्रभाव छ समाजमा, त्यो प्रभावलाई अझै राम्रोसँग भोलि स्थापित गर्दै यसको उत्तरोत्तर उन्नति यो संस्थाको गर्ने मेरो दोस्रो प्राथमिकता रहन्छ।
उहाँले सुशासन र वित्तीय अपराध नियन्त्रणमा आफूले कुनै सम्झौता नगर्ने भन्दै आगामी दिन वित्तीय स्थायित्वका लागि राम्रो रहनेमा ढुक्क हुन सबैलाई आग्रह पनि गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्दै पारदर्शी वित्तीय क्षेत्र बनाएर नेपाललाई सुरक्षित लगानी गन्तव्यको रूपमा चिनाउने प्रतिबद्धता जनाउनु भएको छ।
मैले पहिला मुलुक, त्यसपछि यो संस्था, त्यसपछि सबै हामी साथीलाई छ। पहिलो मैले मुलुकलाई नै ध्यान गर्छु, जुन जसले गर्दाखेरि देशमा सबै हाम्रो शिर ठाडो भएर अगाडि बढ्न सकोस्।
गभर्नर नेपालले निजी क्षेत्रको सहकार्यमा समेत जोड़ दिनुभएको छ। केन्द्रीय ब्याङ्कमा गभर्नर नेपाललाई डेप्युटी गभर्नर द्वय गोपाल काफ्ले र महाप्रसाद अधिकारीले स्वागत गर्नुभएको थियो। उहाँले आजै शपथ ग्रहण गर्नुभएको हो। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। शिविरमा बस्दै आएका सुर्खेतको खोर्के खोला छेउछाउका बाढी पीडितहरू पुनः खोला किनारमै घर टहरा बनाएर बस्न थालेका छन्। शिविरमा बसेका मध्ये जग्गा हुनेहरूलाई प्रशासनले फिर्ता पठाउन थालेपछि उनीहरू पुनः खोला किनारमा रहेको आफ्नो जग्गामा फर्किएका हुन्। सरकारले पुनर्वासको व्यवस्था नगरी शिविरबाट फिर्ता पठाएपछि जोखिम उठाउँदै खोला छेउमा बस्न बाध्य भएको उनीहरूको भनाइ छ।
अहिले आफ्नो आफ्नो कब्जा गरेर अहिले बस्नुभएको छ, सरकार त्यहाँबाट उठाइदिएको छ। अहिले गएर मान्छे कहाँ बस्ने? अनि आफ्नो आफ्नो ठाउँमा नबसेर अन्त जाने कुरो त भएन नि त।
हामीले भनेकै हो, हामी यस्तो तटबन्ध नगर्छन्, हामी घर नबनाएछन्, हामी त्यहाँ गएर कहाँ बस्ने के गर्ने भन्दाखेरि उहाँहरूले अब तपाईँहरूको जे जति थियो आसन बस्नुभयो, हामीले गर्ने सहयोग गरिहाल्यौँ, तत्कालीन अवस्थामा हामी सहयोग गऱ्यौँ, अब सधैँभरि त कहाँ गर्न सकिन्छ, तपाईँहरू अब जानुहोस्, जे जस्तो छ तपाईँहरू त्यही बसेको जग्गामा पनि पाडा हालेर बस्नुहोस्, अब यहाँ धेरै बस्न हामी दिँदैनौँ भनेर जबरजस्ती सरकारले नै हामीलाई पठाएको हो।
बाढी पहिरोबाट विस्थापित भएको 8 महिना हुँदा समेत सरकारले उनीहरूको पुनर्वास तथा तटबन्धको काम गर्न सकेको छैन। शिविरमा बसेका मध्ये 97 परिवारले आफ्नै जग्गामा घर बनाउन र 2000 भन्दा बढी पीडितले घर जग्गा नभएको भनेर निवेदन दिएका छन्। आंशिक क्षति भएका धेरै पीडितहरूको निवेदन परेकाले छानबिन गर्न कठिन भएको जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। सार्क शिखर सम्मेलनलाई मध्यनजर गर्दै राजधानीमा लगाइएका फूल तथा बोट बिरुवा अहिले भने संरक्षणको अभावमा आधा भन्दा बढी सुकेर खेर गएका छन्। त्यति मात्र नभई ठूला बिरुवा लगाउन खनिएका खाडल अहिले फोहोर फाल्ने स्थान बनेका छ। श्रद्धा अर्यालको रिपोर्ट।
यो खाडल अनि खाडलभित्रको फोहोर तीनकुनेदेखि माइतीघर सड़क खण्डको हो। सड़कको दायाँ बायाँ हरियाली बनाउन ठूला खालका बिरुवा लगाउन भन्दै खनिएको खाडलमा फोहोर फालिएको छ। खाडल खनेकै 6 महिना बितिसक्यो, तर न बिरुवा लगाइएको छ न त लगाइएका बिरुवाको संरक्षण गरिएको छ।
भाँचेमा यति जरिवाना, पात टिपेमा यति जरिवाना, हैन? अब त्यो भनेर चाहिँ नि राख्नु पर्यो, तत्कालै जरिवाना गरेर फ्ल्यास गरिदिने क्या। फेरि दोहोऱ्याएर गरे उनीहरूले चाहिँ फाइदा पनि हुन्छ, कामदारले काम पनि पाउँछ, है। अनि त्यही हो। अब मुख्य चाहिँ नि ध्यान दिनु पर्यो उसमा जरिवाना गर्ने।
सार्क सम्मेलन सकिए लगत्तै सरकारी चासो कम भएका कारण सड़कको दायाँ बायाँ लगाइएका बिरुवा असुरक्षित भएका छन्। सम्मेलनलाई लक्षित गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणले 1 करोड़ 14 लाख रकम खर्चिएर लगाएको बिरुवा संरक्षणको अभावमा धेरै मरिसकेको अवस्था छ।
सारको त्यो समयमा एकछिन रोप्यो, त्यसको केही पनि छैन फेरि, हैन? अब यस्तो स्थितिले गर्दाखेरि न भूतो न भविष्य हुने आएको, न पहिला भयो न पछि हुन्छ, हैन? एकछिन दुई चारजना मान्छे रमाउँछ, उनीहरूले कति बजेट सटी हुन्छ सकिन्छ, अनि सक्यो त्यसको लागि मात्रै।
सम्मेलन सकिए लगत्तै काठमाडौँ महानगरपालिकाले यसको संरक्षणको जिम्मा लिएको थियो, तर त्यहाँबाट पनि संरक्षण नभएपछि निजी क्षेत्र नेपाल टेलिकमले 5 वर्षका लागि बिरुवा संरक्षणको जिम्मा पाएको छ। तर जिम्मा लिए अनुसारको बिरुवाको संरक्षणको काम हुन सकेको छैन। सहरलाई हरियाली र सुन्दर बनाउँछु भन्ने योजना मात्र बनाएर हुँदैन, त्यसलाई कार्यान्वयन गर्नको लागि जिम्मा पाएका सम्बन्धित निकायले यसको संरक्षण र सम्वर्धनमा चासो दिनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटालका साथ श्रद्धा अर्याल, काठमाडौँ।
दक्षिण पश्चिमी एसियाली मुलुक यमनमा शिया विद्रोही समूह हुतीले देशको तेस्रो ठूलो सहर ताइज आफ्नो नियन्त्रणमा लिएको छ। विद्रोहीहरूले त्यहाँको विमानस्थल पनि आफ्नो नियन्त्रणमा लिएका छन्। विद्रोहीहरू अपदस्थ राष्ट्रपति मनसुद हादी बस्दै आएको दक्षिणी सहर आदेनतर्फ बढिरहेको अल जजीराले जनाएको छ। गत सेप्टेम्बरमा हुथी विद्रोहीले राजधानी साना स्थित राष्ट्रपति निवास आफ्नो नियन्त्रणमा लिई राष्ट्रपति हादीलाई अपदस्थ गरेका थिए। त्यहाँबाट भागेर हिँडेका राष्ट्रपति हादीले आदेनमा बसी छुट्टै प्रशासन सञ्चालन गर्दै आएका छन्। देशका 21 प्रान्तमध्ये 9वटा प्रान्त हुथी विद्रोहीको नियन्त्रणमा छ। हुथी विद्रोहीहरूलाई पूर्व राष्ट्रपति अली अब्दुल्ला सलेह समर्थक लडाकुहरूको समर्थन रहेको बताइएको छ। परस्पर विरोधी विद्रोही समूहहरू हुथी, अलकायदा, इस्लामिक स्टेट लगायतका हिंसात्मक गतिविधिका कारण यमन अशान्त छ। शुक्रबार मात्रै राजधानी सना स्थित दुईवटा मस्जिदमा गराइएको आत्मघाती बम विस्फोटमा परी कम्तीमा 137 जनाले ज्यान गुमाएका थिए। आक्रमणको जिम्मा सुन्नी चरमपन्थी समूह इस्लामिक स्टेटले लिएको थियो। असुरक्षाको अवस्था बढ्दै गएपछि अमेरिकाले यमनको अनाथ क्याम्पमा रहेका आफ्ना सैनिक फिर्ता बोलाउन लागेको छ। यसैबीच यमनको सुरक्षा अवस्थाबारे छलफल गर्न राष्ट्रसंघीय सुरक्षा परिषदको आकस्मिक बैठक बस्दैछ। राष्ट्रपति हादीले राष्ट्रसंघीय हस्तक्षेपका लागि आग्रह गरेपछि सुरक्षा परिषदको बैठक बस्न लागेको हो। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ ब्रेकको।
Lions Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Pantene, Shikhar Shoe. बाँकी समाचारको साथमा।
स्पेनिस लालिगा अन्तर्गत एल क्लासिकोमा आज राति चिर प्रतिद्वन्द्वी बार्सिलोना र रियल माड्रिड बीच प्रतिस्पर्धा हुँदैछ। बार्सिलोनाको घरेलु मैदान क्याम्प 9मा हुने खेल नेपाली समयअनुसार आज राति 1:30 बजे हुनेछ। आज रातिको विजेताले लीगको उपाधिको यात्रा बलियो बनाउनेछ। रियल बार्सिलोनालाई उसकै मैदानमा हराउँदै पुनः लीगको शीर्ष स्थानमा उक्लने लक्ष्यमा रहेको छ। आजको खेल दुई स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो र बार्सिलोना बीचको खेलका रूपमा पनि लिइएको छ। मेसी लालिगामा सर्वाधिक गोलकर्ता हुन् भने रोनाल्डो उच्च फर्ममा रहेका छन्। एल क्लासिकोको पछिल्ला दुई संस्करणमा रियलले जित निकालेको थियो। आज बार्सिलोनालाई हारको बदला लिने मौका हुनेछ। बार्सिलोना र रियल अहिलेसम्म 57 पटक आम्ने सामने भएका छन्, जसमा 24 खेल बार्सिलोनाले जितेको छ भने 17 खेल रियलले जितेको छ। 16 खेल बराबरी भएका थिए। एल क्लासिकोको पछिल्ला 5 खेलमा 3 खेल रियलले जितेको छ भने बार्सिलोनाको पक्षमा 2 खेल गएको छ। सन् 2014 को फिफा बलुन डिओरको उपाधि जितेपछि क्रिस्टियानो रोनाल्डोको गोलको क्रम लालिगामा खस्कदो अवस्थामा छ। त्यसको विपरीत मेसीको गोल संख्या बढ्दो क्रममा छ। बलुन डिओर अगाडि रोनाल्डोले 28 खेलमा 33 गोल गरेका थिए भने मेसीले 25 खेलमा 25 गोल गरेका थिए। तर सो अवार्डपछि मेसीले 15 खेलमा 18 गोल गरे भने रोनाल्डोले 11 खेलमा 8 गोल मात्र गरे। पछिल्ला 5 खेलमा बार्सिलोना 100% नतिजा निकाल्न सफल भएको छ भने रियलले 2 हार 2 जित र 1 बराबरी खेलेको छ। आईसीसी विश्वकपमा भारत र बंगलादेश बीचको क्वार्टर फाइनलमा अम्पायरले गरेको एउटा निर्णयले यतिबेला अन्तर्राष्ट्रिय क्रिकेटमा व्यापक चर्चा पाइरहेको छ। विश्वकपको इतिहासमा पहिलो पटक नकआउट चरणमा पुगेको बंगलादेशले क्वार्टर फाइनलमा भारतसँग हार्दा हारको भन्दा अम्पायरको निर्णयको चर्चा धेरै भयो। भारतीय ओपनर रोहित शर्मा 90 रनको अवस्थामा खेलिरहेका बेला रुबेल हुसैनको बलमा डीप मिड विकेटमा क्याच भए, तर अम्पायरले रुबेलको बललाई हाई नो बल दिए। त्यति बेला पाकिस्तानी अम्पायर अलीम दार लेग अम्पायरका रूपमा रहेका थिए र रुबेलको बललाई उनले नै नो बल दिन संकेत गरेका थिए। त्यसपछि रोहितले शतक मात्र प्रहार गरेनन्, भारतलाई 300 को आँकडासम्म पुर्याए। त्यसपछि पनि बंगलादेशको ब्याटिङमा बारम्बार अम्पायरले भारतको पक्षमा निर्णय गरेको बंगलादेशी कप्तानले खेल सकेपछि आरोप लगाएका छन्। रोहितको सो क्याच जानाजान नो बल दिएको भन्दै बंगलादेशी कप्तानले मात्र होइन, आईसीसीका अध्यक्ष मुस्तफा कमालले समेत टिप्पणी गरेका छन्। बंगलादेश क्रिकेट बोर्डका पूर्व अध्यक्ष रहेका कमालले भारतलाई विश्वकप जिताउन फिक्सिङ भएको भन्ने गम्भीर आरोप लगाएका छन्। अम्पायरमा कुनै क्वालिटी नभएको र यो मिलेमतो भएको एवं बीसीसीआई धनी बोर्ड भएकाले अम्पायरले पनि भारतको पक्षमा निर्णय गरेको उनको भनाइले यति बेला विश्व क्रिकेटको माहौल तताएको छ। अलिमदारको यो निर्णय यदि गलत रहने छ भने आफू आईसीसीको अध्यक्ष पदबाट समेत राजीनामा दिन तयार रहेको उनको भनाइ छ। बंगलादेशमा पनि उनको यो भनाइको समर्थन गर्दै अलिमदार विरुद्ध नारा लगाइएको छ। अब बंगलादेश क्रिकेट बोर्डले अलिमदार विरुद्ध आईसीसीमा अपील गर्ने निर्णय गरेको छ। विश्व क्रिकेटको सबैभन्दा ठूलो संस्थाको अध्यक्षले नै यस्तो भनाइराखेपछि आईसीसीका प्रमुख कार्यकारी अधिकृतले उनको विरुद्धमा टिप्पणी गरे। खेलकुद समाचार यति नै। जाँदा जाँदै अहिलेको मुख्य समाचार एकपटक फेरि। एमालेको युवा संघ विवादबारे छलफल गर्न बसेको स्थायी समितिको बैठक बिना निष्कर्ष टुङ्गियो। विवादबारे छलफल गर्न अध्यक्ष ओली तयार नभएको स्रोतको भनाई। नेपाल राष्ट्र ब्याङ्कका नवनियुक्त गभर्नर चिरञ्जीवी नेपालद्वारा कार्यभार ग्रहण। वित्तीय।